In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
राष्ट्रको भोलिको भविष्यमा प्रत्यक्ष सरोकार राख्ने बालबालिका आजैदेखि शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुनु जरुरी छ। उनीहरू स्वस्थ भए मात्रै राष्ट्रको शैक्षिक, आर्थिक र सामाजिक विकास सम्भव छ। वैशाख 12 र 29 मा गएको विनाशकारी महाभूकम्पले पनि बालबालिकामा एक किसिमको मनोत्रास उत्पन्न गरिदिएको छ। भूकम्प गएको 9 महिना बितिसक्दा पनि परकम्पन जान अझै छोडेको छैन। यसै सन्दर्भमा बालबालिकामा देखिएको मनोत्रासलाई मध्यनजर गर्दै लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था सिविन नेपालले नर्वेजियन मनोरोग विभाग र कान्ति बाल अस्पतालको संयुक्त सहकार्यमा बालबालिका तथा किशोर किशोरी मनोरोग चिकित्सा विभागको औपचारिक सुरुवातसँगै सेवा प्रारम्भ गरेको छ। मनोरोग चिकित्सा विभागको सुरुवातसँगै बालबालिकाको मानसिक समस्या सुधारमा सहयोग पुग्ने सिविनकी कार्यकारी प्रमुख सुम्निमा तुलाधर बताउनुहुन्छ।
कान्ति हस्पिटलको सहकार्यमा सिविन नेपाल अनि नेपालको एउटै मात्रै चाइल्ड साइकाट्रिस्ट डाक्टर अरुण कुँवर र नर्वेका साथीहरूको सहयोगमा हामी नेपालमै पहिलोचोटि चाइल्ड र एडोलेसेन्टहरूको लागि एउटा साइकाट्रिक ओपिडी सुरु गर्दैछौँ कान्ति अस्पतालमा। र नेपालमा यो पहिलो यस्तो क्लिनिक हो जहाँ चाहिँ बालबालिकाहरूको मानसिक समस्याको चाहिँ समाधान हुनेछ। र नेपालभरिकै बालबालिकाहरू मानसिक समस्याबाट पीडित भइरहेको अवस्था हामी सबैलाई थाहा छ। र खास गरेर जुन यो भूकम्प भयो त्यसपछि बालबालिका मात्र होइन, सबै वयस्कहरूलाई पनि मानसिक समस्याहरूले सताइराखेको छ। र बाहिर भएको घाउ चोटपटक हामी देख्छौँ, हात भाँचेको देख्छौँ, टाउको फुटेको देख्छौँ, रगत आयो भने हामीलाई माया लाग्छ, तर मुटुभित्रको चोट जुन चाहिँ मानसिक चोट हुन्छ त्यो हामीले नदेख्ने हुनाले बालबालिकाहरूले धेरै धेरै पीडा भोगिराख्नु परेको छ नेपालमा। र अबका दिनहरूमा चाहिँ बालबालिकामा मानसिक समस्या केही परेमा अब कमसेकम नेपालको एउटै मात्र बाल अस्पताल कान्ति अस्पतालमा एउटा ओपिडी सुरु भएको छ र यसको सेवा चाहिँ निरन्तर होस् भन्ने हामी शुभेच्छा दिन चाहन्छौँ।
मनोरोग यस्तो समस्या हो जसको समाधान अरू शारीरिक समस्या जस्तो सजिलै थाहा पाउन सम्भव छैन। सिविन नेपालको सहयोगमा कान्ति बाल अस्पतालमा स्थापना गरिएको बाल मनोरोग चिकित्सा विभागले दिनमा कम्तीमा 8 देखि 10 जना बालबालिकाको मानसिक स्वास्थ्य समस्याको जाँच गर्ने गरेको बाल मनोरोग विशेषज्ञ डाक्टर अरुण राज कुँवर बताउनुहुन्छ।
अहिले हामी चारजनाको टिम छौँ। म एकजना चाइल्ड साइकाट्रिस्ट, दुईजना साइकाट्रिस्ट हुनुहुन्छ, अर्को डाक्टर जया र जया जास्मिनमा, अनि अर्को 3 नम्बरमा अर्को हाम्रो एकजना साइकोलोजिस्ट पनि हुनुहुन्छ नर्मदा देवकोटाजी, होइन। हामी चारजनाको टिम छौँ। अहिले हामी पहिला बिरामी हेरेर उहाँहरूको समस्या के छ पत्ता लगाएर, होइन, त्यसमा बच्चा बच्चीलाई काउन्सिलिङको कुरा हुनसक्छ, बाबुआमालाई काउन्सिलिङको कुरा हुनसक्छ, स्कुलमा कुरा गर्ने कुरा हुनसक्छ, होइन, अनि साइकोलोजिकल टेस्टहरू गर्न सकिन्छ, त्यो सब गर्छौँ र कहिलेकाहीँ जरुरत परे अनुसार औषधि पनि दिने गर्दछौँ। हाम्रो अहिले सुरुवात भएको 5-6 महिना भयो, होइन। अहिले हामी एभरेजमा 8 जना जति, 6 देखि 8 जना बिरामीहरू। अब यो पेट्रोलको प्रभाव नहुँदाखेरि हामीले करिब करिब दिनमा 10 जना जति हेर्थ्यौँ, होइन। अहिले चाहिँ नि 6, 8, अहिले पनि 10 हुन्छ कहिले, होइन। अब मान्छेलाई जति थाहा हुँदै जान्छ बालबालिकामा पनि यस्तो ठुलो मान्छे जस्तो समस्या हुन्छ भने, होइन, यो अवश्य नै बढ्नेछ भनेर।
विभागमा आउने बालबालिकासँग उनीहरूको मानसिक समस्याबारे जानकारी लिई उपचार तथा परामर्श अगाडि बढाउने गरिएको डाक्टर अरुणराज कुँवरले बताउनुभयो।
हाम्रो आजको प्रोग्राम चाहिँ नि अब सिएमई भनेको कन्टिन्यू मेडिकल एजुकेसन, सबै मान्छेहरूलाई चाहिँ नि बालबालिकामा हुने मानसिक तथा अरू मेन्टल हेल्थ प्रब्लमहरूको बारे ट्रेनिङ र अवेरनेसको प्रोग्राम हो। यो हरेक हप्ता मन्डे मन्डे 1 बजे 1 देखि 2 बजे हुन्छ। यो चाइल्ड साइकाइट्रिक क्लिनिक चाहिँ नि हाम्रो, म चाहिँ नि एउटै चाइल्ड साइकाइट्रिस्ट हो नेपालमा। म नेपाल आएपछि अहिले बिस्तारै सिविनसँग अनि हाम्रो नर्वेजियन साइकाइट्री एसोसिएसनसँग सहकार्य गरेर कान्ति बाल हस्पिटलको हाम्रो यहाँ डाइरेक्टरजी हुनुहुन्छ, हाम्रो बोर्डको सर हुनुहुन्छ, उहाँहरूको प्रेरणामै यो क्लिनिक चाहिँ नि सुरु भएको। अहिले हामी सानो टिमबाट सुरु गरेका छौँ। अहिले हामी आउट पेसेन्टमा मात्र छौँ, भनेको बहिरङ्गी विभाग या बाहिर के अरे आउट पेसेन्टमा बिरामी हेरिरहेका छौँ। बिस्तारै यसलाई हामीले अब इनपेसेन्ट भनेर बिरामीलाई चाहियो भने अहिले बालबालिकालाई कोही मानसिक समस्या भएर भर्ना गर्नु पर्यो भने ठुलो मान्छेको मानसिक समस्या भएको हस्पिटलमा भर्ना गर्नुपर्छ। त्यसलाई हामीले बच्चा बच्चीकै आफ्नै एउटा भर्ना गर्न मिल्ने बच्चाको वार्ड, त्यस्तो अब नेक्स्ट स्टेपमा त्यो गर्ने विचार छ हैन। त्यसमा अब त्यही हामी अहिले भएकै टिमले सहकार्य गरेर सुरु गर्छ।
बालबालिका राष्ट्रका कर्णधार हुन् भनेर मात्र हुँदैन, उनीहरूको समग्र विकासका लागि पनि लगानी गरिनुपर्छ। अनि मात्र उनीहरू भोलि राष्ट्रको विकासमा अग्रसर हुने क्षमताको विकास गर्न सक्छन्। सिविन नेपालले गरेको यो प्रेरणादायी प्रयासलाई प्रोत्साहन दिँदै सरकारी निकायबाटै बाल स्वास्थ्य मैत्री विभिन्न कार्यक्रम अगाडि सारिनुपर्छ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
सडकमा महिला तथा किशोरीमाथि हुने दुर्व्यवहार सामान्य हो जस्तो लाग्दछ, तर पछिल्लो समय महिला तथा किशोरीहरू सहरमा असुरक्षित बन्न थालेका छन्। महिला र पुरुष समान भनिए पनि पुरुषले स्वतन्त्र रूपमा हिँडेको सहरका गल्लीमा महिला र किशोरी त्यसरी नै हिँड्न नपाउने अवस्था छ। सार्वजनिक स्थलहरू महिला तथा किशोरीहरूका लागि असुरक्षित तथा अव्यवस्थित भएको छ। भूकम्पपछि राष्ट्रको पुनर्निर्माण कार्यक्रममा महिला सहभागिताको महत्त्व बढे पनि सार्वजनिक स्थल अहिले पनि महिला मैत्री नभएको होमनेट नेपाल र एक्सन एड नेपालले आयोजना गरेको महिला र किशोरीहरूका लागि सुरक्षित सहर विषय कार्यक्रमका सहभागीहरूले गुनासो गरेका छन्। कार्यक्रममा असुरक्षाकै कारण सहरी क्षेत्रका महिला रोजगारी तथा व्यवसायमा संलग्न हुन पाउने अधिकारबाट वञ्चित हुन पुग्दा तिनको सहभागिता र प्रतिनिधित्वमा नकारात्मक असर पुगेको बताइएको छ। भूकम्पपछिको पुनर्निर्माणमा महिला तथा किशोरीको सहभागिता बढे पनि सहरी क्षेत्रका सार्वजनिक स्थल अव्यवस्थित र असुरक्षित बन्दै गएकाले महिलाले विभिन्न प्रकारका हिंसा, अपमान, यौनजन्य दुर्व्यवहार र बलात्कृत समेत हुनु परेकाले त्यस्ता स्थल सुरक्षित र समावेशी बनाउनु पर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका थिए। पछिल्लो समय भौतिक निर्माणका कामहरू भइरहेकाले त्यसलाई कसरी लैङ्गिक मैत्री बनाउन सकिन्छ भनेर कार्यक्रमको आयोजना गरिएको बताइएको छ।
अहिले नगरपालिका जीविसमा चाहिँ जुन हिसाबले चाहिँ योजना निर्माण भइरहेको छ, त्यो योजना निर्माण गरिरहने क्रममा चाहिँ विकास निर्माणका कामहरू, विशेष गरी भौतिक निर्माणका कुराहरू गरी बनाइरहँदाखेरि चाहिँ ती भौतिक निर्माण चाहिँ कसरी लैङ्गिक मैत्री बनाउने भन्ने विषयमा चाहिँ यो छलफल चाहिँ आधारित थियो। र यो चाहिँ हामीले किन गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ जुन हिसाबले महिला तथा किशोरीहरूको मोबिलिटी बढिरहेको छ, त्यो अवस्थामा चाहिँ सार्वजनिक स्थान चाहिँ त्यति सुरक्षित नभएका विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ।
हालै सार्वजनिक भएको प्रारम्भिक तथ्याङ्कले 10 जना महिला तथा किशोरी मध्ये 9 जना महिला तथा किशोरी कुनै न कुनै किसिमले हिंसा र दुर्व्यवहारको शिकार भइरहेका छन्। यस्ता खालका दुर्व्यवहार भोगिरहनु परेको बेला अब निर्माण हुने भौतिक संरचनाहरू लैङ्गिक मैत्री बन्नुपर्ने बताइएको छ।
भर्खरै गरेको एउटा प्रारम्भिक तथ्याङ्कले के देखाउँछ भने 10 जना किशोरी मध्ये 9 जना किशोरीहरू चाहिँ कुनै न कुनै हिसाबले सार्वजनिक स्थानमा चाहिँ दुर्व्यवहारको शिकार भइरहेको कुरा र त्यो दुर्व्यवहार चाहिँ बढ्ने क्रम अथवा त्यसको दोहोरिने क्रम चाहिँ 50% रहेको कुराहरू चाहिँ देखिएको छ। भन्दाखेरि चाहिँ उनीहरू चाहिँ धेरै जोखिममा रहेको अवस्थामा चाहिँ अब बन्ने भौतिक निर्माणहरू लैङ्गिक मैत्री बन्न सकेन भने अझै पनि महिला र किशोरीहरू जोखिममा रहन्छन् र ती जोखिम समूहहरूलाई चाहिँ यो सार्वजनिक स्थानमा सुरक्षित महसुस गराउनको लागि नै यो कार्यक्रम चाहिँ आज आयोजना गरिएको हो, जसले गर्दा उहाँले बनाउनु पर्ने कार्यक्रमहरूमा चाहिँ यो कार्यक्रमले चाहिँ त्यसलाई लैङ्गिक मैत्री बनाउन सक्छ भन्ने चाहिँ यो कार्यक्रमको चाहिँ उद्देश्य रहेको थियो।
होमनेट नेपालले सुरक्षित सहर अभियानमा विभिन्न निकायको समन्वयमा सन् 2011 देखि नै काम गर्दै आइरहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाका स्थानीय निकायहरूले आगामी आर्थिक वर्ष 73-74 को योजना तथा कार्यक्रम बनाउने भएकाले महिला र किशोरीहरूलाई लक्षित गर्दै यो कार्यक्रम गरिएको हो।
विशेष गरी सुरक्षित सहर अभियान भनेर हामीले 2011 देखि काम गर्दै आएको छौँ विभिन्न निकायहरूसँग समन्वयमा। र आजको कार्यक्रमको मुख्य उद्देश्य चाहिँ सुरक्षित सहरका दुईवटा पाटाहरू छन्। एउटा सार्वजनिक स्थानहरू र सहरका विभिन्न सहर र गाउँ जहाँ भए पनि सार्वजनिक स्थानहरू चाहिँ महिला र किशोरीहरूका लागि सुरक्षित कसरी बनाउने, यो हिंसा र दुर्व्यवहारको पाटोसँग जोडिन्छ। अर्को पाटो भनेको सार्वजनिक सेवा र सुविधाहरू जो चाहिँ महिला मैत्री छैनन् भनेपछि यो दुईवटा पाटोलाई चाहिँ कसरी सँगसँगै अगाडि बढाउने भन्ने पाटोबाट हामीले हेरेको छौँ। र आजको यो जमघट भनेको हामीले स्थानीय निकाय, विशेष गरी काठमाडौँ उपत्यकाभित्रको स्थानीय निकायहरू जीविस, महिला विकास कार्यालय र नगर र केही गाविसहरू अझै पनि बाँकी छ, त्यही भएर केही गाविस प्रतिनिधिहरूसहित आगामी वर्षको योजनामा यो आर्थिक वर्ष 73-74 को जुन योजना छ त्यो योजनाको कार्यक्रम बन्ने क्रममा नै केही कुराहरू हामीले परामर्श गर्न सकियो भने त्यो तरिकाको सोचहरू र कार्यक्रममा यसले स्थान पाउँछ भन्ने एउटा अपेक्षासहित उद्देश्यसहित हामीले राखेको हौँ भने अर्को पाटो कार्यक्रमहरू बनिसकेको अवस्थामा पनि इम्प्लिमेन्टेसनको क्रममा चाहिँ महिला मैत्री कसरी बनाउने, लैङ्गिक उत्तरदायी रूपमा चाहिँ हामीले कसरी कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र महिला र किशोरीहरूले मर्यादित रूपमा सम्मानित रूपमा सहरमा कसरी हिँडडुल गर्न सक्नुहुन्छ भन्ने कुरालाई नै मेन फोकस गरेर आजको परामर्श हामीले गरेका हौँ।
सार्वजनिक स्थल असुरक्षित हुँदा सहरका महिला तथा किशोरीहरू हिंसा र दुर्व्यवहारको शिकार हुनु परेको छ। कतिपय अवस्थामा महिला तथा किशोरीहरूमाथि हुने हिंसाको स्पष्ट कानुन पनि नभएको अवस्थामा मानिसको सोच, व्यवहार र विचारलाई परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ।
यो दुईवटा पाटो छ। यसलाई कसरी हेरौँ भने एउटा त हामीले सानो तहबाट, सानो स्तरबाट महिला र किशोरीहरूलाई नै क्षमता अभिवृद्धि गर्दै विभिन्न चरणमा सचेतीकरण गर्दै गइरहेको छौँ। यो अवस्थामा हेर्दाखेरि पुलिस प्रशासन, सामुदायिक प्रहरीहरूसँगको समन्वयमा हामीले टोल टोलमा सचेतीकरण गर्दै गएको छौँ। त्यसमा हेरिरहँदाखेरि एउटा चाहिँ सहरहरू बढ्ने क्रमहरू छ, अर्को हिंसाका प्रकृतिहरू बदलेका छन्, अर्को चाहिँ कतिपय कुराहरूमा यसको स्पष्ट रूपमा कानुनहरू पनि छैन। सार्वजनिक स्थानको हिंसा अथवा दुर्व्यवहारलाई नै पक्रिने आधार के त? जस्तै मसँगै उदाहरण छ, म रानीपोखरीको छेउमा त्यो पार्क छ नि, टेम्पो पार्क, त्यहाँ हिँड्दै थिएँ। पछाडिबाट एकजना व्यक्तिले भन्नुभयो, एर्सा गुम्बा, एर्सा गुम्बा। त्यसको शब्दको अर्थ के रहेछ भन्ने कुरा मलाई त्यति बेला थाहा भएन। म टाढा बसेर चियाएँ। फेरि म अर्को पटक महानगरीय आयुक्त कार्यालयमा जाँदाखेरि यो शब्दको मिनिङ के हो भनेर मैले उहाँहरूसँग सोधेँ। त्यो के को लागि रहेछ भन्दा एर्सा गुम्बाको प्रयोग चाहिँ एनर्जी बढाउन अथवा सेक्सुअल हेरासमेन्टको, सेक्सुअल क्यापासिटी बढाउनको लागि रहेछ। र त्यो व्यक्तिले प्रयोग गर्नुभएको शब्द चाहिँ दुर्व्यवहारपूर्ण शब्द हो भनेर हामीले भन्न सकिने आधारहरू नै नदेखिने कि यो कारणले गर्दाखेरि पनि दुर्व्यवहारलाई हामीले एकदम सहज तरिकाले निर्मूल गर्न नसक्ने, पक्रिन नसक्ने आधारहरू बन्दो रहेछ। हिंसाको प्रकृतिमा गइसकेको भए आधार हुन्थ्यो, यो हो पीडक भनेर पत्ता लगाउन सकिन्थ्यो र पीडकले यो पीडा दिएको हो भन्न सकिन्थ्यो भने दुर्व्यवहार भनेको व्यवहारसँग, मान्छेको सोचसँग, मान्छेको बोलीसँग, मान्छेले गर्ने अभ्याससँग जोडिएको हुँदो रहेछ। त्यही भएर यो चेन्जेस ल्याउनका लागि चाहिँ ठुलो स्रोतको आवश्यकता छ र सबैजना सचेत हुनु उत्तिकै जरुरी देखिन्छ।
महिला तथा किशोरीहरू सडकमा स्वतन्त्र रूपले हिँडडुल गर्न पाउनुपर्छ। यसका लागि सबैभन्दा पहिले हाम्रो सोच बदल्नु जरुरी छ। त्यसपछि लैङ्गिक हिंसा सम्बन्धी ऐनको बारेमा प्रचार प्रसार तथा ऐन कडाइका साथ लागू गरेमा महिला तथा किशोरीमाथि सडकमा हुने दुर्व्यवहार पक्कै हटेर जान्छ।
भृकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।